मित्रहरू, welcome back to my YouTube channel है। तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आज नेक्स्ट अर्को भिडियो चाहिँ म भ्लग चाहिँ मेरो यहाँदेखि आज देवी यहाँ हाम्रो होइन बसङको चाहिँ सो त्यहाँ जाँदैछु। अनि त्यो तपाईँहरूलाई पनि देखाउँ भनेर यसो होइन, ठाउँ चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ। अनि यहाँनिर अब यसपालि यसो योजनाहरूमा केही काम पनि गर्नु भएको छ अब दाइहरूले होइन। सो त्यो कस्तो बनाउनु भएको छ त होइन त्यो पनि। अनि ओके, अरू त अगाडि नै आइसक्यो, सो हामी चाहिँ अलिकति लेट भयो, तर पनि ठिकै छ, जाँदैछौँ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, व्यस्त रहनुहोस्, होसमा रहनुहोस् है, त्यही हो, मस्त रहनुहोस्। अनि हामी चाहिँ भन्दै जाँदैछौँ। आजको मेरो भ्लग चाहिँ विशेष हाम्रो गाउँको देवीमा चाहिँ के के गरिन्छ भन्ने टाइपको हुन्छ होइन। सो त्यो हेरेर भिडियोलाई हेरेर साथ दिनु होला, इन्जोय गर्नु होला। म पनि जाँदैछु, बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ अहिले चाहिँ। अब हामी जाँदैछौँ, अब तपाईँहरूलाई सबै यहाँनिर चाहिँ के कस्तो छ त होइन यहाँको अपडेट गराउने छु। अनि कस्तो भएको छ हाम्रो अब होइन त्यो भन्छ नि त देवी थान चाहिँ कस्तो छ टाइपको, श्री शीतला के भन्छ मामा त्यो, श्री शीतला देवी हाम्रो के छ त, कस्तो ठाउँमा अवस्थित हुनुहुन्छ है, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई अपडेट गराउँछु यो भिडियो मार्फत गएर। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला, किनभने यस्तो किसिमको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको मोबाइलमा सुरुमा नोटिफिकेसन आउनेछ र तपाईँ र हाम्रो सम्बन्ध पनि अगाडि बढ्नेछ भन्दै सो भिडियोलाई अगाडि बढाउँदैछु है त। ल साथीभाइहरू,
होइन पासी यस्तै काम त्यस्तै पऱ्यो क्या।
यस्तो छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीभाइहरू। यो चाहिँ हाम्रो श्री शीतला देवी चञ्चल भाइले पुरै यो के गर के को लागि हो केटो
मेरो आफ्नै काम छ, तपाईँलाई भन्न मिल्दैन दाजु।
यस्तो प्यारे ए पूजा गरिस् ल ठिक छ हो।
हजुर खिर चलाउने दाबिलो के यता मजाले उ गर्नु।
ल हाम्रो चाहिँ यो विशेष देवी थानको अलिकति यो विषयमा
देवी थान देवी यो खेरे सुन्साहरूको पुर्खा अभिकर्ण राईले स्थापना गर्नुभएको यो शीतला देवी मन्दिर र पूजाआजा गर्दै ल्याउनु भएको यद्यपि अहिलेसम्म उहाँको सन्तति हामीले पूजा आराधना गर्दैछौँ। हिजो बिहिबारको दिन, हिजो विशेष धन्य पूर्णिमा, उधौली धन्य पूर्णिमाको दिन गरिनुपर्ने भए तापनि बिहिबार भएको हुनाले, पूजा नचल्ने भएको हुनाले आज
चलाउने पानी भएको त राम्रो हुन्थ्यो रहेछ।
हजुर
हामी पूजा आराधना गर्दैछौँ। हामी पाखीले हामी भोग दिएर हामी समग्र हाम्रो शाखा सन्तानहरूको उन्नति
बोल्दै यता घुम्नु अलिक यता अब यता फर्केर घुम्नु
प्रगतिको कामना गर्दै सबैको सुख शान्ति अमन चैनको लागि हामी प्रार्थना गर्छौँ।
एकदमै।
हिजो पनि यो थियो, आज पनि र भविष्य पर्यन्तसम्म हाम्रा सन्ततिहरूले, हाम्रा दर सन्तानहरूले यसलाई निरन्तरता दिएर जानुपर्छ भन्ने हाम्रो सबैको भनाइ छ। यहाँ मात्रै अब यो मुख्य अब हाम्रो सातकन्या शीतला देवी को मुख्य यहाँ, त्यसपछि यहाँ लगायत हामी 7 ठाउँ हामी पूजा आराधना गर्छौँ।
छिटो
7 ठाउँ थानमा हामी पूजा आराधना गर्छौँ। अब एकछिनपछि महादेवको चाहिँ नै हाम्रो ढोका पनि छ पर, त्यहाँ पनि अहिले अब हामी पुगिन्छ। त्यहाँ साँच्चै ढुङ्गाको एउटा ढोका छ,
ए केटा लिएर
एउटा काल्पनिक
ढुङ्गा पनि हुन्छ क्या राख्दा।
नभएर प्राकृतिक हिसाबको ढुङ्गाको एउटा ढोका छ।
हजुर हजुर हुन्छ त।
कतिपय ठाउँमा त अब काल्पनिक पनि बनाउँछन्, एउटा पर्यटकीय हिसाबले पनि मान्छेले अब चाहिँ नि देवी देउराली मठ मन्दिर बनाउँछन्, बुद्ध गुम्बा चैत्य इत्यादि हरेक बनाउँछन्, तर यो चाहिँ हाम्रो प्राकृतिक हो। त्यसै भएर अब एकछिनपछि सबै ठाउँमा हामी गइन्छ।
यत्तिकै लाउँदा भइहाल्छ।
ल त्यो त हुन्छ।
हो के चढाउनु न ट्याक्क झिको लाग्यो।
यो चाहिँ मेन थान चाहिँ हाम्रो यहाँनिर रहेको छ है। ल मित्रहरू,
यो खाने होइन, चढाउने हो, चढाउने त्यतिकै हुन्छ, दुध जस्तो लाग्छ।
अब यतातिर चाहिँ सबै यो यसो राख्नुपर्ने हुन्छ है घरदेखि लिएको यो
पुरै दुध
तिथि तिपाती हो।
चिनी लगाऊ, चिनी त अरूले ल्याउनु
त्रिशूलै त्रिशूल देख्न सक्नुहुन्छ।
थोरै चाहिँ हालिदिनु के देउताको लागि चाहिँ
अनि यहाँ चाहिँ जरा विशेष चाहिँ होइन, यसको जरा हेर्नु ल कस्तो खतरा गएको छ क्या यो।
यहाँ पनि चाहियो अलिकति दुधको
माथिदेखि नै यो चाहिँ निकै माथि हो। यो मामा यसलाई के को यो के को पो हो मामा?
अनि के त
यो के पो भन्छ मामा? यो के को पो यो माथि
यो बलढ्याङ्ग्राको रुख हो लहरा।
बलढ्याङ यहाँदेखि।
यसलाई हामीले जानेदेखि यो सदियौँदेखि हाम्रो बाजेहरूको पालादेखि नै यो यत्तिकै थियो, अहिलेसम्म जीवितै छ। यो पहिले त त्यसलाई प्रशस्तै फल लाग्थ्यो, आजभोलि चाहिँ फल चाहिँ देख्दिनँ।
ओहो
यो पहिले हाम्रो बाजेले अत्यम्पा बाजेले निकाल्नु भएको अरे भन्ने किंवदन्ती सुने हो।
हजुर
त्यही भएर हामी वंशहरूले पनि अहिलेसम्म यसलाई संरक्षण गरिरहेको छौँ।
हजुर हजुर।
अब अझै पनि हाम्रो भावी सन्ततिहरूले पनि गर्छन् भन्ने आशा राखेका छौँ। अब हेरौँ, अब अहिलेको जमानामा केही पनि देवी देवताले त मान्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता। अब यस्तै गर्दै यहाँदेखि उता छ धेरै ठाउँहरू, यहाँ माथि पनि थानै हो, यहाँ तल।
सो मैले अघि भनेको थिएँ अब मामा र मेरो यात्रा हुन्छ, तपाईँहरूलाई प्रस्ताउनुहुन्छ है यो हाम्रो देवीको विषयमा चाहिँ उहाँले अब के के कहाँ के के हो मलाई पनि अब एटलिस्ट थाहा भएन होइन। सो त्यही भएर सरी त्यसको लागि। सो मामा र म मामाले बताउनुहुन्छ, तपाईँहरूलाई भिडियोमा म प्रस्तुत गर्नेछु भन्दै यहाँ चाहिँ कस्तो मजाले लक लागेको छ ल मित्रहरू, ल हेरौँ है त ल ट्याक्कै यो माथि होइन सुजल सर र झरेर देख्न सक्नुहुन्छ। यो चाहिँ माथिदेखि यस्तो झरेर आएर सर यहीँ यसले फेरि थामेर ऊ गएछ है सुजल। यहाँ त खतरा, तँलाई कस्तो लाग्छ भन्छ नि त यो
एकदमै यो चाहिँ रहस्यमय लाग्छ है।
खतरा छ है।
हजुर, झर्दैन पनि। म एकचोटि चढेको पनि थिएँ कि दाजु।
कहाँ चढ्यो? यस्तोमा नचढ्नु है,
हुन्छ।
यस्तोमा पनि चढ्नु थालिस् फेरि चढ्नु हुँदैन। यहाँ खतरा छ। अब हामीले ध्वजाहरू पनि लाउने कार्यक्रम छ यहाँनिर। हाम्रो बस्नुको यो विशेष स्थल है, सम्बोधन गर्न खासै आएन। यता पनि देख्न सक्नुहुन्छ त्रिशुलै मात्रै छ क्या। अनि यो झारहरू चट्टान,
ल अब भइसक्यो भने जगत दाजु
यो यता तल यो कुवाहरू देख्नुहुन्छ, किनभने यहाँ चाहिँ पानी पनि आउँछ क्या। यो चाहिँ फेरि गजब छ नि त हो, त्यतिकै भगवान् बस्दैन है।
सिद्धेपातीले यसो त
हाम्रो बस्नुको विशेष भगवान् चाहिँ अब हाम्रो देवी चाहिँ उहाँ नै हुनुहुन्छ। सो यहाँदेखि पनि झरै गएको छ है सर। अनि सिँढी यहाँ तलतिर त अब यहीँ तल्लो खुन्ने हाइवे चाहिँ पर गएको बाटो देख्नुहुन्छ। यो चाहिँ पर पनि छ क्या यो ठाउँहरू, चमेरा गुफाहरू के के छ। यहाँ कुवा देख्न सक्नुहुन्छ। यसो कुवा छ यहाँ ल हेर्नुहोस्। यो यस्तोमा अब यस्तो भित्र पानी बस्छ क्या यहाँनिर।
फुल फलेको लिएर आफ्नो आफ्नो सोचको कुराहरू राख्ने
म त कुरो लाएर
होइन। सोचको कुरा राख्नुपर्छ र आफ्नो आफ्नो देवी देवतालाई बल माग्ने सबैले होइन।
के गर्नुपर्छ अरे? ल
फेरि शीतल देवीलाई हामीले बल माग्नुपर्छ।
हाम्रा दाजुभाइहरूदेखि लिएर देश परदेशमा रहेका सम्पूर्ण आफन्तजनहरूलाई भक्ति गर्ने।
दाजुभाइहरू सबैलाई
ठिक छ, अघि चोख्याउनु।
मैले अहिले भइसकेको होइन, त्यो कुण्डलीमा राख्नुपर्छ।
यिनीहरूले खिरको लागि काम गर्दैछ।
बिहान बिहान के के खाइयो
पठाइदिएको चाहिँ कता छ?
दिएको छौँ भन्नु परेन।
माथि बाख्रा खाना नि त कुन्डा
बाख्रा
ए त्यो त
के गर्नु अब, गोर्खाले दिएको विधि विधान
ल यो हेर्नु बिचरा सानै रहेछ यार यो त।
त्यही भएर निकालेको। अब उता त फेरि लानुपर्छ भन्छ, कोही लाने त्यो भाँडा
अब के गर्छस्,
कराई कराईमा बोकेकै कराई
यहाँ रहेछ।
यहाँ सर्दै गर्दा हुन्छ।
अब हाम्रो देवीले रुचाएको भनौँ न है,
त्यही भनेर
म ताई ल्याउँथेँ नि अघि
के गर्नु बिचरा माया लाग्दो रहेछ, के गर्नु यस्तो मान्छे निर्दय हो हामी मान्छे त है।
भनेको भए होइन, तर नभनेर
अनि ताई थियो कि थिएन भनेको भए।
सो तपाईँहरूले हेर्दै हुनुहुन्छ सो उता अगाडि है अनि यो चाहिँ मोबाइलै छ कि यहाँ शक्ति छ, यो भिरै भिर छ नि त, जङ्गलहरू देख्न सक्नुहुन्छ। अनि यो रुख यही है, यो अब यस्तो माथि हेर्नु कति माथिसम्म गएको छ यो हो, खतरा छ। यहाँ ध्वजाहरू पनि छ। सो भिडियोलाई हेर्दै गर्नु होला। अब यहाँदेखि उता उता जाने बाटो यो परको बाटो देख्नु भएको छ, ऊ त्यो परलो बाटो होइन, त्यो उतादेखि चाहिँ अब फेरि पर पनि जानुपर्ने हुन्छ हामी। सो भिडियोमा रहिराख्नु होला होइन, म सबै प्रस्तुत गर्नेछु है त।
त्यो
ए खुट्टा
नाच्यो।
टुप्पीतिर प्लाक्कै होला है फेरि जोकेर
त्यसमा हुँदैन यस्तो गरेर बोक्दा।
कराएको उयो टपरीमा खनाएर बोक्दा हुँदैन।
यहाँ।
हे धुपसिता यहाँ फुल फतेहरू सब नि यहाँ भयो सुरु काम। सबैलाई फुलहरू
फुक्लेको होइन, त्यो त्यत्तिकै हो मास।
ल यो फुल चाहिन्छ चाहिँदैन तपाईँहरूलाई?
ए त काम सुरु।
मनोकाङ्क्षाहरू गर्नु होला ल, आउनु न। पर परहरू यसो निस्केर त गर्नु खोइ तपाईँ।
श्री शीतला माई देवी हिजो भन्ने पूर्णेको दिन अब अलिक बार परेन, बिहिबार
ल धुप लगाउनु थाल्नु कान्छा।
यस्तो लाने त घाटा काट्छ
परेर तपाईँलाई सेवा गर्नु आएन, त्यसको साटो आज आएका छौँ।
शीतला देवी भगवती तिमीलाई कोटी कोटी प्रणाम छ।
यो
हातले जोगाइदिनुपर्छ, खोला पहिरो
त्यसबाट हुन्छ त।
तपाईँलाई यो हामी आएको
जोगाइदिनुपर्छ। हामी खेरेसुल्का वंशलाई उत्थान गरिदिनुपर्छ। के गति जानी नजानी अन्जान भएमा तिमीमा सेवा गर्न आएको छौँ, शरणमा परेको छौँ, परमेश्वर।
सबैलाई क्षमा प्रार्थी गर्नु, हाम्रो भुल हुँदाखेरि पनि भुल नमानिदिनु होला।
तिमी भनेको घरका कुलपित्रभन्दा बढी व्रत गरी मान्नु आएको छौँ। तिमीलाई कोमल पाठी लिएर आएको छौँ।
तिमी शीतलमा हो हेर, तिमीले एकदम गाउँघर देश परदेश दरदर छ हाम्रो त्यो सबैलाई शीतल गरेर लगिदिनुपर्छ है। श्री शीतल देवी तिमी सातकन्या देवी हो। हेर तिमी पाँच कन्या थियौ पहिले, पाँच कन्या अहिले सात कन्या पुगेको छौ। त्यसो गर्दाखेरि हेर तिमीले एकदम रक्षमा गरेर लगिदिनुपर्छ। हेर गाउँघर चौपाया दोपाया गाई भैँसी बाख्रा भेडा सबैलाई
सबै उज्यालो होस्,
सुखसँग दिनुपर्छ परमेश्वर, ज्ञान गुण दिनुपर्छ परमेश्वर।
हामीलाई सबै सन्तोषजनक होस्, कहिले पनि दुःख नपरोस्।
तिमी भनेको जगतको मालिक हो। तिमीलाई घरको कुलपित्रभन्दा पनि बढी व्रत गरेर मान्नु आएको छ परमेश्वर।
हे शीतला देवी माई,
तिमी भनेका श्री शीतला देवी हो।
तपाईँलाई
तिमीलाई कोटी कोटी प्रणाम। तिमीलाई काली कोमलपोठी कोमल पाठा चढाएर तिमीलाई प्रणाम गर्न आएको छौँ परमेश्वर। तिमीले सोचित मनले लिइदिनुपर्छ परमेश्वर। तिमीलाई घर गोठलमा पनि हेरिजानुपर्छ, डौमध्ये केटाकेटी लालाबालामा भल पहिरोमा जोगाउनुपर्छ परमेश्वर।
अनि जस्तो जितायो उस्तो मनोकामना पुगोस् शीतला माई।
हावा हुन्डरी जस्तो जोगाउनु पर्छ परमेश्वर। तिमी भनेको जगतका मालिक हो परमेश्वर। तिमीलाई कोमल पाठी लिएर सेवा गर्न आएको छौँ परमेश्वर। तिमी भनेको जगतका मालिक हो। घरको कुलपित्रभन्दा पनि बढी व्रत गरी मान्न आएको छौँ है परमेश्वर। स्याहा शीतल गरिदिनुपर्छ। देश परदेश लालाबाला केटाकेटीमा पनि सबैतिर हानबान जोगाइदिनुपर्छ परमेश्वर। शीतला देवी भगवती। ल अब
हुँदैन।
ल अब यहाँ माथि
यो पनि फुटायो फेरि।
माथि कुण्ड बनाएको छ न, माथि बाख्रा पाखा
लगेर त्यो परबाट सुगन्ध भएको ठाउँबाट
गर्छ होला, बाख्रा पाखा हुन्छ राख्ने जग्गा।
सबै कुरो बोक्नुपर्छ यहाँ। अब
ल पर्दाखेरि बाटो अप्ठ्यारो छ होइन।
बत्ती बाल्ल
ल बत्ती बाल, बत्ती बाल्यौ मनमा सोच राम्रोसँगले।
यसरी यो त्यसरी नै घर गाउँमा उज्यालो बनाउनुपर्छ परमेश्वर। मनमा शीतल शान्ति बनाउनुपर्छ परमेश्वर।
घर शिरपुछारलाई उज्यालो बनाएर लगिदिनुपर्छ है तिमीले परमेश्वर।
गाउँघर गोठ गोठामा गर्नुपर्छ परमेश्वर।
तिमी
तिमीले घरको फुलपित्रभन्दा पनि बढी व्रत गरी मान्नुपर्छ परमेश्वर।
तिमीले राम्रो रक्षण गरेर लगिदिनुपर्छ है परमेश्वर।
ल अब आगो बोक्ने तरिका चाहिँ कसो भयो
ल हामी चाहिँ यो बाटो बाटो हुँदै हुँदै होइन, अब हाम्रो यहाँ कुवालाई पनि पुज्नुपर्ने रहेछ। अब यस्तै हो आफ्नो आफ्नो सिधीविधि है।
गोठ के लागि भने म दिइहाल्छु है।
अनि मामाले यहाँनिर के के
कत्रो कत्रो
लिङ्गो एउटा यहाँ
लिङ्गो अरे एउटा तयार छ।
त्यति नै हो। खोइ भेटिदेखि
यहाँ माछा हालिदिनुपर्छ अब, एक दुईवटा माछा
सबै ठाउँ चाहिन्छ।
त्यही त चोखो धागो अलि त्यो उमा पनि थियो त बाँसको चोइटामा
खोलाको माछा हालिदिनु कि यहाँ।
ए त्यहाँनिर माथि
कहाँ छ?
खोलाको माछाको बच्चा लिएर लगाइदिनु पर्छ भने रेखी हान्यौ,
कत्रो कत्रो हो,
कस्तो धुप बाल्ने धुपमा
म लिएर आउँछु।
तिन चारवटा माछा हाल्नुपर्छ केटा यहाँ
रेखी लगाऊ, ए रेखी लगाऊ।
है दाजु।
कसैले पनि खाने होइन, देवी देवताले खायो भने मात्र, कसैले खाने होइन।
यो चाहिँ चट्टानै चट्टानको बिचमा पनि पानी जमिएको छ क्या यहाँनिर है।
माछा हालिदिँदा दिँदै दोहोरा।
म र एसपी दाइले माथि साफ्रे धापमा लगेर त्यत्रो माछा लगाएको है दाइ, के हो त्यो माछा छ छैन अचेल?
मऱ्यो होला, फेरि लगेर लाउनुपर्छ फेरि।
यहाँ चाहिँ माछा हाल्दैन, म त मन लाग्यो कि मै गएर ल्याइदिएर हालिदिन्छु।
थोरै लगाएको थियौँ त है। आमामा यत्रो दुःख गरेर लगाएको हामीले।
यहाँ त हुन्छ, बच्चा लिएर लगाइदियो यहाँ हुन्छ।
खानु नपाएपछि मरिजान्छ।
यहाँ त पानी कन्टिन्यू आउँछ नि, यो चाहिँ
खानु नपाएपछि होइन त्यो, खानु नपाएर होइन त्यो चिसोले मर्छ कि लेकमा त्यो माछा।
पानी कन्टिन्यू आउँछ, यहाँ ढुङ्गा चाहिँ ठ्याक्क ठडाइदिनुपर्छ क्या।
गोबर पाँचौँ
साफ्रे धाममा झन् यत्रो गलगला पानी जान्छ।
त्यसमा ल्याउनुपर्छ, त्यसले
त सर्पको
सर्प त भन्छ सातवटा नाग बनाउनु।
सातवटा नाग बनाउनुपर्छ।
ए पिठो त यति नै हो हजुर।
पिठो यति नै होइन?
हाम्रो नागराजा होइन त।
यो चाहिँ हाम्रो यहाँ नाग पूजा हुँदैछ है।
मेरो त छैन त नि।
नाग पूजा होइन मामा यो?
हजुर हजुर।
यो सातवटा बनाउनु पर्ने रहेछ सर्प, उहाँहरूले बनाउँदै हुनुहुन्छ यो।
गरेको कि
अम्लो बनाउने होइन?
के कुन ए
खोइ त
दुध कुण्ड भनेको त्यो दुध
डबका बनाउने
लिङ्गदेवहरू खोइ त
राख्नुपर्छ क्या त्यो गोबरमा, त्यो यस्तो टक्क बनाइरहेछ गाईको गोबरमा।
होइन तयार छ त नि बाबु, कस्तो ल्याउँदिन त हौ।
अनि अब कोइला
धुप लाउने खै धुप।
ए म त गोबर
परमेश्वर तिमी भनेको नागराजा हो, तिमी भनेको जगतका धनी हो, तिमीलाई घरको कुलपित्र भन्दा पनि बढी बर्ताव गरी मान्न आएको छ परमेश्वर।
म त यही लिङ्गोले ल, म त यसै
तिमीलाई चोखो धुप भेटी गाजल गरी सबै गरेको छ परमेश्वर। तिमी भनेको फुल फलेदो सबै गरेर आएको छौँ हामी। अनजान भवनास्तीमा केही गल्ती क्षमा भए गर्नुपर्छ परमेश्वर। तिमी भनेको जगतका मालिक हो, तिमीलाई घरको कुलपित्र भन्दा पनि बढी बर्ताव गरी मान्न आएको छ परमेश्वर। सधैँ हाँसी खुसी बनाइदिनुपर्छ। हामी के हेर्छौँ सेवा समाजमा सबैभन्दा हाम्रो हाँकेको ताकेको पुगोस्, सोचेको पुगोस्, खोला पहिरो जोगाइदिनुपर्छ, हावा पानी हिउँ असिना जोगाइदिनुपर्छ परमेश्वर। देश परदेशमा रहेका सम्पूर्ण हाम्रा वंशदेखि लिएर छोरीचेली नाता गोतामा पनि सबै सुख समृद्धि दिनुपर्छ परमेश्वर। हानदान जोगाइदिनुपर्छ है परमेश्वर। तिमी भनेको नागराजा हो परमेश्वर। तिमी भनेको घरको कुलपित्र भन्दा पनि बढी बर्ताव गरी मान्न आएको छ परमेश्वर। हामी अन्जान भवनास्तीले गरेको यो भक्ति भावनामा कहीँ कतै गल्ती भए क्षमा दिनुपर्छ है परमेश्वर नागराजा।
घुमाएर पो राख्नु पर्दो
छिमेको
हाल हाल्नुपर्छ गाँठे माछा बस्यो भने गइयो।
भनेको यसो भनेर राख्नुपर्ने हो।
त्यहाँ चाहिँ डर लागिरहेको थियो, सकेर जाँदा नसकेर बाहिर बस्छ।
ए होइन, यहाँनिर हुन्छ के भने परमेश्वर जसरी यो बत्ती बल्यो त्यसरी नै हाम्रो घर गाउँघर घर छिमेकीदेखि लिएर
होइन, बाटो राम्रो बनाएको छ अहिले।
हाल हाल्ने ठाउँ चाहिँ कसरी त्यस आएको होला पो त।
देश परदेशमा रहेका सम्पूर्णको मनशान्ति होस्, यसरी उज्यालो होस्, जसरी सूर्य उदाएको छ उज्यालो भएको छ त्यसरी उज्यालो होस् परमेश्वर। तिमी भनेको जगतका मालिक हो, कोटी कोटी प्रणाम छ।
अब कहाँ जानुपर्ने मामा हामी?
पर पर भिडमा
ए त्यो थान के थान भन्छ त्यसलाई चाहिँ?
ठिकै छ। गैँया राजा भन्छ क्या अरे
गैँया राजा। ल हामी अब जाँदैछौँ त गैँया राजालाई पुज्नलाई।
मल पाइरहेको छ त यहाँ।
ल भाइ साथीहरू, हामी गैँया राजालाई पुज्न जाँदैछौँ है। सो टिमहरू अगाडि जाँदैछ, बाटो पनि बबालै दामी छ।
यस्तो हुन्छ। त्यो मेरो उयो छ कि म खैनी खानु मन लागेको थियो बुढा।
यता
यहाँ छेउ मसँग पनि छ नि त, के कता कता यस्तो छ।
हिजो अरू के के छ हो त्यो पाले पाले टिप्दै राख्दै गर्छ। अब हो त्यहाँ
उयो गयो भने फेरि इच्छा छैन बुढा, फेरि यति जाएमा सबै फेरि पस्छ नि फेरि।
एउटा फुल लगा हो त्यहाँनिर हो, यहाँ राख्दै नि यहाँनिर छेउमा।
के
यो त्यो गोबर छ।
ल
हो।
ल अब
यो पुकारा हुन्छ
ल ल अब धुप लाउनु थाल्न।
ए
फेरि परमेश्वरको यहाँ राजा हो, तिमी भनेको जगतका मालिक हो, तिमीलाई घरको कुलपित्र भन्दा पनि बढी बर्ताव गरी मान्न आएको छ परमेश्वर। तिमीलाई चोखो खोर धुप लिएर तिमीलाई हानदानको लागि काँड धनु ठोक्रो सबै दिएर आएको छ परमेश्वर।
राजा।
तिमीलाई दुध हारेको छ परमेश्वर, नैवेद्यहरू चढाएको छ परमेश्वर, चोखो धागो सिन्दुर गाजल गरेको छ परमेश्वर, भेटी चढाएको छ। सबैभन्दा तिमीलाई घरको कुलपित्र भन्दा पनि बढी बर्ताव गरेर मान्न आएको छ परमेश्वर। हामी अन्जान भवनास्तीमा कहीँ कतै भुल गल्ती भएमा क्षमा गर्नुपर्छ परमेश्वर। गाई गोसलमा पनि ब्याउने ब्याउने बनाउनुपर्छ परमेश्वर। देश परदेशमा पनि हाँकेको ताकेको पनि पुर्याउनुपर्छ परमेश्वर।
रोग भए धराउनु होस् परमेश्वर, हानदान जोगाइदिनुपर्छ।
हामी अन्जान भए पनि हे परमेश्वर तपाईँले रक्षा क्षमा गरिदिनु होला परमेश्वर।
परमेश्वर सोचेको कुराहरू पुरा गर्नुपर्छ, सुख समृद्ध बनाइदिनुपर्छ। परमेश्वर सधैँ उज्यालो बनाउनुपर्छ। हामी सबै दाजुभाइमा सुख शान्ति र समृद्धि छाउनुपर्छ परमेश्वर।
ए यता यता होला हौ।
दाहिने यसरी परमेश्वर जसरी यो दियोबत्ती बलेर जस्तै गाउँघरमा उज्यालो पार्नुपर्छ परमेश्वर। देश प्रदेशमा पनि हाँसी खुसी जिन्दगी बिताउनुपर्छ, सुख समृद्ध छाउनुपर्छ, रोग वेद हराउनु हुनुपर्छ परमेश्वर। सोचेको कुरा होस् परमेश्वर।
बाटो चाहिँ अब चाहिँ ठाडो ओह्रालो छ। यता हेरेको ल म चाहिँ जाँदैछु। यहाँ खतरा गेट छ यहाँ ढुङ्गाको। ल गेटदेखि चाहिँ अब केटो प्रस्थान गर्छ है त भित्र। सर आम बहुतै खतरा छ त हौ।
भगवान् बसेको ठाउँ त अनि भान्जा।
आमामामा
म ल्याइदिइहालेँ।
यहाँ पूजा,
एकछिन त्यहीँ होस् यहाँ उ गरेर
ल तल ल।
जुत्ता टिप्नुपर्छ यहाँ।
यो परको दुलो देखिएको हामी
दुलोदेखि
यहाँ यो पूजा गर्ने काम हुँदैछ है। ल यो चाहिँ लास्ट हो कि अरू पनि छ ठाउँ?
कति हाल्ने?
छ नि, यहाँ मुनि छ नि।
त्यो महादेव धाम
अनि यति सकेपछि सक्यो होइन? त्यो पर
पर शङ्खे देवी
शङ्खलाई ओहो समस्या छ हो, के छ नि देवी देवता त।
सान बान हे परमेश्वर जलदेवी तिमी आकाशमा पनि चल्छौ, पातालमा पनि चल्छौ, जलमा पनि चल्छौ।
तिमीलाई कोटी कोटी प्रणाम छ। तिमीलाई कोटी कोटी प्रणाम। घर गोठ गाउँ गोठमा सबै हेरिपरि जानुपर्छ परमेश्वर। स्याहारसुतार गर्नुपर्छ परमेश्वर। तिमी भनेको जलपिण्ड हो, जल दिनुपर्छ समयमा, हामीलाई अन्न पानीमा हेरफेर गर्नुपर्छ, खोला पहिरो जोगाइदिनुपर्छ परमेश्वर। तिमीले हिउँ असिना पनि जोगाइदिनुपर्छ परमेश्वर।
जल सिकारी
तिमी भनेको जलमा खेल्ने सिकारी हो परमेश्वर।
तिमी जलमा हिँड्ने बेला बेलामा हामीलाई जल देऊ अथवा पानी देऊ
तिमीलाई घरको कुलपित्रभन्दा पनि बढी बर्ताउ गरी मान्न आएको छ परमेश्वर। देश परदेशमा घर गाउँ घर गोठमा गाउँघरमा सबैमा उज्यालो गराइदिनुपर्छ परमेश्वर। सोचेको कुरा पुरा गरिदिनुपर्छ परमेश्वर। तिमी भनेका घरको कुलपित्रभन्दा पनि बढी बर्ताउ गरी सिन्दुर गाजल भेटीपाती अक्षता नैवेद्य दुध सबै हामीले निम्ब्याएको जति चढाएको छौँ परमेश्वर सूचित मनले लिइदिनुपर्छ परमेश्वर।
माथि मानेर।
ल मित्रहरू, म चाहिँ चमेरा गुफामा जाँदैछु है। अनि यो गुफा चाहिँ भयङ्कर छ। So let's check it out. म जाँदैछु, यो के छ यहाँभित्र अब के हो यार यो? आमामामा यो चमेरा हुन्थ्यो है, अब छैन जस्तो छ यहाँ। फेरि लो लाइट पर्फर्मेन्स कम यार, यस्तो खतरा छ नि है। म सर्व झर्छु क्या अब चाहिँ। रक
ए दुइटा नि, एउटै हो, एउटा हुन्छ।
एउटै यहाँ एउटा, अब तल एउटा, म पर एउटा छ।
जल सिकारीलाई पुजियो अरे। अब यहाँ चाहिँ उसकै साथी रहेछ, सिकारी नै पऱ्यो उसको साथी। यहाँ हामी पुज्ने काम गर्दैछौँ है त। ल अनि महादेव स्थानतिरतर्फ हामी जान्छौँ। सो हेर्दै गर्नु होला।
यो चाहिँ त
फुल एउटा।
परमेश्वर तिमी शीतला देवीको सान बान।
अहिले यो चट्टानहरू देख्न सक्नुहुन्छ है, क्या खतरा छ त हौ। आमामा है।
दाजु, म चाहिँ यतैबाट जानु पर्यो।
हजुर म पनि यतैदेखि जान्छु। सुरज र म चाहिँ यतैदेखि जाने होइन केटा।
हजुर।
यस।
खतरा छ यार यो जराहरू देख्न सक्नुहुन्छ, पर गएर कनेक्सन भएर होइन, परदेखि पनि झरी यो यस्तो झरेको छ। सुजल जाँदैछ अगाडि, डर लाग्छ है, अब छ डेन्जर छ यो।
जोगिएर आउने दाजु।
ओके, यो त निकै हिँड्नु त हिँडेको यस्तो बाटो त, तर अलिक यो अबर अबर खालको छ कि के हो, यस्तो बाटो के अबर हुन्छ। आमा ल साला, यहाँ पनि ए यहीँ हो देउता।
हजुर।
ओहो कसरी झरिसो सुजल त अरे, यहाँ आएपछि मलाई त प्रब्लम भयो त हौ। तर यता यता छेकिँदै ल यहाँ रहेछ एकजना। यो चाहिँ हाम्रो के देउता अरे?
महादेव।
महादेव। ल महादेव थान। घरहरू यतादेखि आउँदै हुनुहुन्छ, यता बाटो फाँडेर हामी चाहिँ यता उँभोदेखि झऱ्यो। यो जरा हुँदै हुँदै टक्कसँगले यहाँ त धेरै मान्छे नअट्ने रहेछ नि त है।
हजुर।
पापद्वार र धर्मद्वारबाट छिर्ने जस्तो छिर्नुपर्ने अवस्था।
ल के त्यसमा बोकेको कुण्ड बनाएर देऊ दुध लगाएर।
कुण्ड बनाएर गएर
ए यो चाहिँ गोबर दाजु
अँ गोबर गोलो एउटा अनि पर एउटा छ अब छ।
यो नि त बस्नु।
म पनि एकचोटि छिर्नु त पर्ने थियो।
धुवा बनायो नि अब पहिले ल्याएर काठ्याल त्यसले सकेको छैन होला।
यस्तोमै हाम्रो देउताहरू बसेको है।
म सक्दै आयो। ल ठिक छ।
अर्को दिन चाहिँ पूजा गर्दै होला।
वाटी ऋषि हो
यो माथि देख्न सक्नुहुन्छ यो लहराले कस्तो खतरा पक्रेको छ क्या ढुङ्गालाई।
यो गोजीमा लगाउ त। अनि लिङ्ग खै त लिङ्ग अघि मैले काटेको
लिङ्ग लिङ्ग लिङ्ग
यहाँदेखि गएर है,
ए भुइँमा छ त्यो।
ए
यहाँ माथिबाट काटेर फालेको थिएँ।
आमा भगवान् त्यतिकै बस्दैन नि हौ।
माता पार्वती तो पिता महादेव, जय गणेश जय गणेश जय गणेश देव, माता पार्वती तो पिता महादेव।
चोखो धुप सिन्दुर गाजल सबै लिएर निम्जेको जति लिएर आएको छौँ परमेश्वर। तिमी भनेको घरको कुलपित्र भन्दा पनि बढी व्रत गरी मान्न आएको छौँ। हाम्रो बाजे पुर्खाले मान्दै आएको, हामी देख्दै मान्दै हामी अझै पनि मान्दै हाम्रो बाजे पुर्खादेखि लिएर हाम्रो पनाति जनातिले पनि मान्ने छ परमेश्वर। सोचेको पुऱ्याइदिनुपर्छ परमेश्वर। घर गोठ गोचर देश परदेश सबैतिर स्याहा शीतल गराइदिनुपर्छ परमेश्वर। हाकेको ताकेको पुऱ्याइदिनुपर्छ परमेश्वर। सुख शान्ति समृद्धि गराइदिनुपर्छ परमेश्वर। रोग धर्म गराइदिनुपर्छ परमेश्वर। अन्न बाली पशु प्राणीमा पनि सबै हेरीकोरी गर्नुपर्छ परमेश्वर। खोला पहिरो जोगाइदिने, हिउँ असिना जोगाइदिने, हावाहुरी जोगाइदिनु, रुगाखोकी जोगाइदिनु परमेश्वर। तिमी भनेको जगतको मालिक ब्रह्माण्ड हो परमेश्वर। तिमीलाई कोटी कोटी प्रणाम। हामीले गरेको यो भक्तिभावमा कहीँ कतै गल्ती भएमा हामीले मानमा पुर्याउन नसकेमा क्षमा दिनुपर्छ है परमेश्वर महादेव।
ल मित्रहरू, अहिले चाहिँ हामी शिवजीलाई पुजियो अरे। अब यस शङ्खदेवी बस्नुभएको ठाउँमा जाँदैछौँ उहाँलाई पुज्नको निमित्त। अब भिड चाहिँ यार डेन्जर छ यहाँ, जस्तो जस्तोमा कहाँ अब भगवान् बस्छ होइन। जाँदैछौँ यता, कस्तो छ। ओहो निकै पर छ यो।
दाजु जोत्ता चिप्लिन्छ है पुरा। अनि दुध उफ्रियो नि त अब।
आमामा
झार्नुपर्छ त यहाँ।
ए म त यता बिराटो लाग्यो।
केटाहरू भएको जतिको पनि आँट नभएको
सामान्य हो बाबा यो।
त्यो धेरै खराको भिड त भिडहरू त
यो चाहिँ खतरा छ है।
बापा
ल
सबै सबै
ओ माथि, यो माथिदेखि झरेको रहेछ यो।
यस्तो झर्दै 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 झर्दै
अनि हुन्छ सबै।
पहिले हामी रकेट उडाउन डाँडा उताको आँटे।
विजय उता दे त।
ए धुप
पर पुज्दै हुनुहुन्छ।
दाजु, यो ऊ ओको धुप ओर यहाँ रहेछ, यिनीलाई नबोल्नु भएन कि।
त्यहाँ राखिराख न, ठाउँ छैन कि।
ए ओर एकछिन बाना नि
उहाँ चाहिँ आज हाम्रो धुपौरे हुनुहुन्छ बाबै चाहिँ।
धुप होइन, म गोबर र दुधमा हो।
झर्दै गरेको चाहिँ खिच्नु न यहाँ फेरि आएर दाजु।
पर
झर्दै गरेको चाहिँ
पाठाको
जोरसँग बस्थ्यो अरे।
यो धुपमाथि लानुपर्छ पर्दैन दाजु?
राख।
यो धुपमाथि लानु, ए के अरे आगो लानुपर्छ पर्दैन माथि?
पर्दैन पर्दैन पर्दैन।
ए यो सबै त्यही यो के देउता हाम्रो शङ्ख देवीलाई यो सबैलाई यहाँ हामीले चाहिने त्यो
दाजुले धुप झर्दै गरेको चाहिँ खिच्नु भने अघि चाहिँ तर जोरसँग बस्यो अरे।
पछि के भएर त्यहाँ शङ्खको नक्सै
अब सब म त अब त्यो चाहिँ मात्रै चाहिन्छ।
तर फुटेको छ क्या, त्यो फुटेपछि चाहिँ बढ्नु
सकियो।
कहाँ पूजा गर्दै गरेको
अनि कुवाहरू सबै त्यहाँ थपक्क राख्थेँ, त्यहाँको चराचुरुङ्गीले खान्छ। त्यो टपर नै राख्दै हो फेरि क्या।
अन्तिम लास्ट
धुपहरू सबै लाने होइन, पर बाल्ने त्यतिर बाल्छु बाल्ने बेला
ल शङ्खदेवीलाई पनि पूजा गरिसक्यो। यहाँ चाहिँ पहिला अब किंवदन्ती सुनेअनुसार चाहिँ जोडी शङ्ख बस्थ्यो अरे साथीहरू यहाँनिर है, यो बिचमा कता।
शङ्खको नक्सा छ दाजु कहाँनिर?
अनि यो फुटेर चाहिँ गएर चाहिँ
फुटेको उपर।
अनि चाहिँ यहाँको शक्ति हरणम भएको रहेछ क्या।
परेको र निहालेर हेर्नु पर्ने। पूजा गर्दै गरेको देख्यो अरे नि त।
यहाँबाट हेर न, देख्छ भने भाग्यमानी भने देख्छ, नभए देख्दैन।
कुरा बुझ्दाखेरि यता कता शङ्खको छ अरे
होइन, उ त्यो परमेश्वर भलो जुटाइदिनुपर्छ। परमेश्वर तिमीले छोला पैसा जोगाइदिनुपर्छ सबै उहाँ पनि भेले पर्ने
हामी आउँदाखेरि कि छेउमा बाँध्नु पर्ने, त्यसो भए हुत्यो भने रोगन पुग्यो नि त, पुरा जानु बाँध्नु
कोटी कोटी प्रणाम छ। परमेश्वर कोमल पार्टीले मेरा दिन आएको छ है। परमेश्वर तिमीलाई सोचेको कुराहरू सबै पुरा गर्नुपर्छ। देश प्रजाको सम्पूर्ण छोरी चेली धोबी चेली आफन्तजनहरूमा पनि सुख शान्ति समृद्धि हुनुपर्छ। परमेश्वर स्वदेशी आशीर्वाद परमेश्वर।
पर्सिँदैन त।
अलिक खुट्टा खुट्टा मात्रै पनि जिउ पक्कै छ के छोला पहिला जोगाइदिनुपर्छ, हागेको पानी गर्नुपर्छ।
पर्छ पर्छ
परमेश्वर तिमीलाई कोमल पछि पाती लिएर तिमीलाई ल्याइदिन आएको छ है परमेश्वर। सबै लेख बेसीका दरताजहरूमा स्याहार शीतल गर्नुपर्छ, आँखाको बिरामी पुरा गर्नुपर्छ। परमेश्वर तिमी भनेको जग्गाको मालिक परमेश्वर। त्यो जिउमा चाहिँ खुट्टा मात्रै पक्रिँदा
पर्छ
यता यता।
यता यता पराइमा भुटु भुटु भन्न।
उता अनेक बेला अहिले के
अठाउने मान्छे होइन नि त त्यसलाई हान्ने बेला।
र त एकजना।
अब एक्लैले कसरी
छोडिदियो चारजना।
पर्छ त।
ल आजको भिडियो चाहिँ यहीँ समाप्त भयो है। यसो भन्दै अर्को भिडियोमा भेटौँला। अहिलेलाई